भोलि अब आफू नहुने अवस्था भइसक्यो अहिले, भोलि यिनीहरूलाई पनि त्यस्तै हुन्छ कि भनेर त्यही मात्रै मनमा पीडा खाइरहन्छ क्या, दुःखी भइरहन्छु।
यस्तो कुरा नगर्नु प्लिज। तपाईँ त्यो कुरा नगर्नु।
दुःख भन्दाखेरि अब म सानैबाट अब एउटा टुहुरो मान्छे है, बाउ सानैमा बितेको।
हजुर।
अब बुवा नहुने खण्डमा अब म इन्डियातिर लागेँ सानो उमेरमै। अब आर्थिक अवस्था अब मेरो केही पनि छैन अब होइन, अब जग्गा जमिन पनि छैन।
हजुर।
एउटा सानो टुक्रा किनेर त्यहीँ एउटा सानो घर बनाएको छु, त्यही नै हो आर्थिक।
हजुर।
अब कोसिसमा जारी छ होइन, अब सबैबाट सहयोग हुन्छ भन्ने एउटा आशा पनि छ। अब बच्चाहरू अब यही हो, आर्थिक स्थिति त त्यही हो, अब कमजोर जुन कमाउने मान्छे नै अब यस्तो भएपछि होइन, त्यो त गाह्रो त गाह्रै हुन्छ नि घरमा अब घर चलाउनलाई।
उम्,
अब त्यही हो, अब जसोतसो गरेर अहिलेसम्मलाई हिँडिरहेको छु। अब योभन्दा अगाडि कसरी बढ्ने भन्ने उसमा छ एकदम।
तपाईँहरू आइदिनु भयो, यसो कतैबाट सहयोग हुन्छ कि भनेर आशा गरेको छु मैले।
उम्, उम्, उम्,
अब यो भिडियो हेर्ने सबैजना दर्शकहरूलाई नै मैले अब दुई हात जोडेर मैले सबैलाई सहयोग माग्न चाहन्छु।
उहाँलाई बचाउनु पनि छ। अब बच्चाहरू अब भनौँ न बच्चाहरूलाई नि पढाउनु पऱ्यो, अगाडि भविष्य बढाउनु पऱ्यो बच्चाको। त्यसमा यही हो कि अब गाह्रो, अब धेरै नै गाह्रो हुन्छ नि जस्तो पनि। अब श्रीमान नै यस्तो भएपछि हाम्रो लागि त सबभन्दा ठुलो कुरा यही नै हो, श्रीमान नै हुनुहुन्छ होइन। केही गर्दिनँ, सानो सानो नानी छ, यिनीहरूलाई पढाउने यताउति होइन, अब लिएर जाने बोर्डिङ पुऱ्याउने ल्याउने, त्यही हो मेरो काम खासै।
घर आएपछि काम।
अहिले यतिखेर यदि रकम हुनुभएको भए त होइन, उहाँलाई पनि उपचार पनि भनौँ न अपरेसनसम्म पुग्ने तयारी भइसक्थ्यो होला। त्यो सम्भव नभएरै हामी कसरी हुन्छ के गर्ने, यही भएरै ढिलो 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 हुँदै गयो हो उपचार गर्नको लागि पनि। कसरी उ गर्नुभयो त्यो सहयोग पाउँछु कि भन्ने होइन, सबैलाई भनौँ न हात जोडेर सबैलाई बिन्ती गर्न चाहन्छु। अब जे जस्तो भए पनि होइन, सबैले धेरै थोरै जसरी भए नि सहयोग पाउँछु कि भन्ने एउटा आशा छ।
डाक्टरले भन्नुभयो कि अब तपाईँले पानी खाँदै नखाने, पानी खायो भने मेडिसिन के दबाईसँग अलिकति खाए मात्रै हो बिहान बेलुका, त्योभन्दा अरू पानी खान मिल्दैन। तपाईँलाई पानी एकदमै तिर्खा लाग्यो भने अलिकति पानी मुखमा हाली अनि कुल्लो गरी त्यो पानीलाई फ्याँकिदिने। दुईवटा दाइहरूलाई टिबी लागेको, आमा पनि अब बुढी हुनुहुन्छ, अनि त्यही भएर नि अब अहिले
हजुर। यहाँको आर्थिक अवस्था उपचार गराउने अब मृगौला चेन्ज गर्नलाई त अब अर्को हाल्नलाई अलिकति खर्चको कुरा पनि आउँछ।
हजुर।
के छ यसमा तपाईँको खर्च गर्न सक्ने नसक्ने आर्थिक अवस्था?
अब आर्थिक अवस्था त त्यही हो। अब अहिले धेरै नै अब खर्च भइसक्यो मेरो, यताउता ऋण पनि लागिसकेको छ। यो उपचार गर्दा गर्दाखेरि अहिले लगभग 4 लाख जति खतम भइसक्यो मेरो, त्यो पनि सबै यताउता ऋण गरेरै हो।
हजुर।
अब अहिले यसो तपाईँहरू आइदिनु भयो, यसो कतैबाट सहयोग हुन्छ कि भनेर आशा गरेको छु मैले।
उम्, उम्, उम्,
अब यो भिडियो हेर्ने सबैजना दर्शकहरूलाई नै मैले अब दुई हात जोडेर मैले सबैलाई सहयोग माग्न चाहन्छु मैले।
हजुर।
अब श्रीमतीले अब दिने भन्ने अब प्रोसेस हो, अहिले सबै प्रोसेस भएको छैन। खर्चको आवश्यकताले गर्दाखेरि नै अहिले हामी यो सबै रोकिरहेछौँ।
हजुर। श्रीमतीले दिँदा पनि मिल्ने र नमिल्ने भन्ने हुँदो रहेछ यसमा, के चेकहरू के भइरहेछ?
चेकको प्रोसेसमा अहिले त्यही
मिल्ने नमिल्नेमा पुगेको छैन, त्यो
ए हजुर।
अहिले मिल्ने नहुने मिल्नेहरू पुगेको छैन। अब त्यही अब खर्चको अभावले गर्दाखेरि सबै कुरो रोकेको छ अहिले।
रोकेर बसेको छु अहिले।
हजुर।
यति सुन्दर फ्यामिली छ यहाँहरूको, कि अलिकति दुःखको कुरा पनि आयो। यहाँले काम चाहिँ के गर्नुहुन्थ्यो खास अगाडि?
दुःख भन्दाखेरि अब म सानैबाट अब एउटा टुहुरो मान्छे है, बाउ सानैमा बितेको।
हजुर।
अब बुवा नहुने खण्डमा अब म इन्डियातिर लागेँ सानो उमेरमै,
हजुर। इन्डिया बस्नुहुन्छ यहाँ?
इन्डिया बस्नु म।
ए कति भयो यता नेपाल आउनु भएको?
नेपाल आएको अहिले म 5-6 महिना भयो।
हजुर।
अब इन्डियामा बसेर मैले अब जताततै अब बसेर कहिले के काम गर्ने कहिले के काम गर्ने गरेर
यस फ्यामिली यहाँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ उता हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो।
फ्यामिली यहीँ थिएँ। हजुर हजुर।
ए अनि यो जुन तपाईँको मृगौला फेल भयो, कति बेला थाहा पाउनुभयो, के पीडा भएको थियो र कसरी चेकअप गर्न जानुभयो?
मलाई यो अब भन्दाखेरि अब यो 3 महिना जति अगाडि ठ्याक्कै यो मलाई केही पनि दुख्दिनँ, मलाई नदेखेको कारणले मलाई केही थाहै भएन कि
हजुर। ए
यो एक्कासी नै हुने रहेछ, यो थाहै नपर्ने रहेछ यो।
एकैचोटि। अनि दिदीले के गर्नुहुन्छ घरमा?
म खासै जब केही गर्दिनँ, सानो सानो नानी छ, यिनीहरूलाई पढाउने यताउति होइन, अब लिएर जाने बोर्डिङ पुर्याउने ल्याउने त्यही हो मेरो काम खासै।
जब सब केही गर्नुहुन्छ र? घरायसी काम। ए नानुहरूले कतिमा पढ्ने हो?
यसो भन्नु न, भन्नु नाम भन्दिनँ, मेरो
नानुको नाम भनिदेऊ अनि
नाम के हो?
नाम रितिसा लामा भन्नु न।
होइन,
लाज लाग्छ हो?
सित्तीमिति बच्चै छ कि मेरो, सित्तीमिति बोल्दैन। यो चाहिँ सानो चाहिँ अब
ए
कान्छी नानु हो।
बोल्छ क्या अरे।
हजुर यो सानो।
ए
के हो तिम्रो नाम?
सानो नाम भन्नुहोस्, भन्नुहोस् न,
लाज लाग्छ हो? डर
बाबा
अब त्यति
लाग्यो?
बिरामी भएको भन्ने थाहा छ तिमीलाई? के भएको छ बाबालाई थाहा छ?
भन्नु न,
के भएको बाबालाई
भनिदिनु सानो नानी।
थाहा छैन। बच्चाहरू बुझ्ने बेलै भएको छैन कि।
कति पत्ता नि।
अहिले यिनीहरूलाई हामीलाई केही भनेकै छैन, अब के गर्ने।
अहिले भनेपछि अब आर्थिक अवस्थाको नभएर नै रोकिरहेछ।
हजुर
हजुर,
ए यहाँ त अब थुप्रै कति वर्ष बस्नुभयो इन्डियामा यहाँ काम गर्नलाई?
इन्डियामा म अब लगभग 17-18 वर्षै 20 वर्षै भयो होला।
हजुर, 17-18 वर्षदेखि इन्डियामा हुनुहुन्छ।
हजुर हजुर।
ए अनि यसको यो रोगलाई पूर्ण रूपमा निको पार्नलाई कति के खर्च लाग्छ, केही भन्नुभएको छ कि डाक्टरले, के छ?
अब डक्टरले चाहिँ मलाई के भन्नुभयो भने अब के अरे 12बाट लिएर 15 लाखसम्म तपाईँलाई लाग्न सक्ने अब सम्भावना छ भन्नुभयो डक्टरले।
हजुर,
यदि आफ्नो मिलेमा फ्यामिली।
अब फ्यामिलीभित्रमा मिलेमा।
फ्यामिलीभित्र मिल्यो भने त्यतिमा हुन्छ भन्नुभएको छ।
हजुर।
हजुर
भनेपछि बाहिरबाट किन्न पऱ्यो भने चाहिँ अब
अब त्यो महँगो नै पर्छ भन्नुभयो।
के बाहिरबाट हाल्दाखेरि नेपालमा हुँदो रहेछ कि
नेपालमा नहुँदो रहेछ,
नहुनु।
नहुँदो रहेछ?
नहुँदो रहेछ।
इन्डिया जानुपर्ने भयो।
त्यो इन्डिया नै जानुपर्छ अथवा कुनै अरू देश गए पनि हुन्छ होला भन्नुभयो।
हजुर।
तर नेपालमा सम्भव छैन त्यो चिजलाई।
ए भनेपछि अहिले आर्थिक अवस्था कहीँबाट आउने केही छैन अहिले, भनेपछि आम्दानी पनि अब तपाईँ बिरामी भइसकेपछि अब काम गर्ने मान्छे नै भएनन्।
अब आर्थिक अवस्था अब मेरो केही पनि छैन अब होइन, अब जग्गा जमिन पनि छैन।
हजुर
एउटा सानो टुक्रा किनेर त्यहीँ एउटा सानो घर बनाएको छु, त्यही नै हो आर्थिक अवस्था भनेको।
हजुर हजुर। यहाँ हामी त अहिले त्यति बेला यहाँ छौँ। पहिला घर चाहिँ कहाँ यहाँको?
पहिला घर मेरो अब खास हामी पाहाडबाट आएको,
हजुर, पहाड कता?
पाहाडबाट गोठखेल
ए पहिले पहिले आउनुभएको थियो यता।
पुरानो घर, पहिल्यै चितवन पहिल्यै आएको।
जस्तै यति बेला भाउजूलाई म सोध्न चाहन्छु, तपाईँका आफन्त छरछिमेकीले कतिको तपाईँलाई साथ सहयोग गरिरहेछन्, कसरी दाइको उपचार गर्छु भन्ने सोच्नु भएको छ, के छ?
अब कोसिसमा जारी छ होइन, अब सबैबाट सहयोग हुन्छ भन्ने एउटा आशा पनि छ। अब बच्चाहरू अब यही हो, आर्थिक स्थिति त त्यही हो, अब कमजोर, जुन कमाउने मान्छे नै अब यस्तो भएपछि होइन, त्यो त गाह्रो त गाह्रै हुन्छ नि घरमा अब घर चलाउनलाई। अब त्यही हो, अब जसोतसो गरेर अहिलेसम्मलाई हिँडिरहेको छु। अब योभन्दा अगाडि कसरी बढ्ने भन्ने उसमा छ एकदम, बच्चाहरूलाई कसरी के गर्ने कसो गर्ने होइन, त्यही सोचमा छु।
जस्तै तपाईँलाई पनि चाहना त पक्कै पनि छ होला कि मेरो श्रीमानलाई आफू मरेर भए पनि बरु कसैले म बचाउन चाहन्छु भन्ने पनि सोच हुन्छ है। अब तपाईँमा भएको किडनीलाई श्रीमानलाई दिएर बचाउन म कोसिस गर्छु अथवा होइन मिलेको खण्डमा भन्ने त होला नि, के छ त्यसमा?
एकदम त्यो 100% छ। मिलेको खण्डमा त आफ्नो अब जसरी हुन्छ कसरी हुन्छ मलाई बचाउनु छ होइन, उहाँलाई बचाउनु पनि छ। अब बच्चाहरू अब भनौँ न बच्चाहरूलाई नि पढाउनु पऱ्यो, अगाडि भविष्य बढाउनु पऱ्यो बच्चाको। त्यसमा यही हो कि अब गाह्रो, अब धेरै नै गाह्रो हुन्छ नि जस्तो पनि। अब श्रीमान नै यस्तो भएपछि हाम्रो लागि त सबभन्दा ठुलो कुरा यही नै हो, श्रीमान नै हुनुहुन्छ होइन।
डायलिसिस टाइममा गर्न सकिएको छ कि छैन?
अब डायलिसिस पनि अब त्यही हो, अबको लागि चाहिँ गाह्रो, एकदमै गाह्रो हुँदै गइरह, किनभने अब जति पनि गर्नु अब त्यो यताउति गरेर होइन, खोजखाज गरेर हुन्छ कि कसरी हुन्छ, त्यो भएको अलिअलि पनि अब सिद्धिहाल्यो होइन। त्यसको अब आर्थिक स्थिति नै अब यस्तो हुँदै गइसकेपछि अबलाई चाहिँ अब एकदमै गाह्रो हुने भएको भएरै हो।
भनेपछि केही समयसम्मलाई तपाईँहरूको भएको दाइले चाहिँ केही समय बचाउनु भएको चिज भनौँ न, अलि सरसापट गरेर चलाउनु भयो, अब सरसापट माग्ने ठाउँ पनि रहेन, अनि आफ्नो आर्थिक अवस्थाले पनि धानेन।
हजुर हजुर, रहेन।
अब पछाडिको उपचार चाहिँ यदि किडनी नै कसैले दिने भयो भने पनि त्यो किडनी लिएर उपचार गर्नेसम्म पैसा हामीसँग भएन भन्ने कुरा हो।
हजुर।
के छ त अब के सोचिरहनु भएको छ, अब कसरी दाइलाई उपचार गराउँछु होइन, अब गर्ने दाइलाई पनि अब एउटा स्वस्थ बनाएर चाहिँ पहिलाको जस्तै होला नहोला भए पनि केही भए पनि उहाँलाई चाहिँ बाँच्ने एउटा जीवन दिन पाए भन्ने त सोच्नु भएको छ होला, के छ अब त्यो विषयमा आर्थिक कसरी जुटाउने भन्ने सोच्नु भएको छ?
त्यही सोच नै त्यही हो। अब आर्थिक स्थिति कसरी हुन्छ, कहाँबाट सहयोग हुन्छ, कसरी हुन्छ होइन, अब को मार्फत हुन्छ, कसरी हुन्छ, हामीलाई त त्यही हो कि अहिले हुनै एकदम कसरी हुन्छ, के हुन्छ, कहाँ गएर हुन्छ, एकदम त्यो त अब एकदम छटपटीमा त त्यो एकदमै छटपटीमा छु होइन। अब सबै अब परिवार भनौँ न अब सबैले सक्दो गर्नुभएको, अब यहाँ सबै त्यही हिसाबको छ नि त। हामी ब्याकग्राउन्ड एकदम कमजोरी छ, कमजोरी हुनको कारणले नै यो अहिले यो अवस्था हो। अहिले यतिखेर यदि रकम हुनुभएको भए त होइन, उहाँलाई पनि उपचार पनि भनौँ न अपरेसनसम्म पुग्ने तयारी भइसक्थ्यो होला। त्यो सम्भव नभएरै हामी कसरी हुन्छ के हुन्छ यही भएरै ढिलो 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 हुँदै गएको हो उपचार गर्नको लागि पनि। अब भनौँ न अब चेकअप गरेर म सकेसम्म आफ्नै दिने भनेर एक्कासी एकदम आवेशमा आयो। आवेशमा आउँदा पनि मिलेदेखि आफ्नोमा दिने भनेर एकदमै उ गरिरहेको छु होइन। अब गर्दा गर्दा अब केही सिप नलागेपछि अब उपचार रोक्नु पऱ्यो होइन, अब आर्थिक स्थितिको कमजोरी भएर। अनि त्यही कारणले रोक्दाखेरि कस्तो भयो भने अब किडनी एकदम अब आफ्नो उपचार आफ्नो चेकअपको लागि नि खर्चै चाहिने, त्यो आर्थिक स्थितिको लागि त्यो खर्च चाहिने भएपछि नभएपछि रोक्नु पऱ्यो। अनि त्यही कारणले कसरी हुन्छ के गरी हुन्छ होइन, ऊ हुँदाखेरि अब यस्तै गर्दै जाँदाखेरि अब गाह्रो भयो। अब यताउति घर चलाउन, बच्चाहरू के गर्ने कसो गर्ने सोचमा त एकदम गाह्रो भइरहेको अहिले मलाई सोच्नै सकेको छैन त्यो कुरा त। तर सोच्दा सोच्दै पनि अब आफ्नो केही गरी मिलिहालेर होइन उपचार अझै पनि मिलिहाल्छ भन्ने त ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी हुनलाई अब आफूले चेकअप गर्नु पर्यो, आर्थिक स्थिति पनि उ गर्नु पर्यो होइन। अनि त्यो कारणले गर्दाखेरि अनि हजुरहरूले अब कसरी उ गर्नुभयो त्यो सहयोग पाउँछु कि भन्ने होइन, सबैलाई भनौँ न हात जोडेर सबैलाई बिन्ती गर्न चाहन्छु। अब जे जस्तो भए पनि होइन, सबैले धेरै थोरै जसरी भए नि सहयोग पाउँछु कि भन्ने एउटा आशा छ।
दाइलाई सोध्न चाहेँ थोरै म, तपाईँले खास यो अहिले तपाईँलाई पीडा दुखान यो किडनी फेल हुँदाखेरि के के समस्या हुने रहेछ, तपाईँलाई खानाको कुराहरू के के खान मिल्दो रहेछ, अहिले कसरी दिनचर्या गुजार्नु भएको छ थोरै भनिदिनुहोस् न दर्शकलाई।
अब दिनचर्या भनेको अब खानापिनामा मलाई अब सकेसम्म दिनमा एउटा स्याउ खानु भने र अनि यो तरकारीहरूमा घिरौलाहरू, लौकाहरू, एउटा परवल भन्ने हुने छ, त्यस्तो तरकारीहरू अलिअलि बोइल गरेर मात्रै खाने भन्ने भयो र अन्डा खानु भन्ने भयो, अन्डाहरू, रोटीहरू, चिल्लो पदार्थ नखाने,
नुन पनि खानु भएन?
एकदम कम।
नुन धेरै कम, नुन पनि धेरै कम, पानी पिउने
अब अहिले पानी पिउन सक्नु भएको छैन।
नमिल्ने एकदमै। जति पानी प्यास लागे पनि डक्टरले भन्यो पानी नखानु तपाईँले, पानी चाहिँ अब युरिनबाट पास नहुने भएर त्यो पानी नखानु भन्नुभयो।
अनि तपाईँलाई दुख्न यताउति कस्तो कहाँ के समस्या चाहिँ के हुन्छ, अब आफूलाई व्यक्तिगत दुखाइ पीडा चाहिँ के कस्तो हुन्छ?
नचल्नु
अब पीडा त मलाई त्यो दुखाइ त केही पनि हुँदैन, दुखाइ त मलाई अहिले केही पनि हुँदैन। यो रोगलाई चाहिँ त्यो भित्रबाट लागेपछि दुख्ने नदुख्ने रहेछ, नदुख्ने रहेछ यो। अब सुरुको अवस्था चाहिँ मलाई चाहिँ अब त्यो अलि भमिटिङ भयो, उल्टी भयो, अनि यो खानाहरू खानै नमिल्ने, हेर्नै नमिल्ने, अनि त्यस्तो चाहिँ अवस्था हुने चाहिँ स्टार्टिङमा।
लक्षण चाहिँ केबाट तपाईँलाई भएछ भन्ने आफूलाई थाहा, केही लक्षणहरू सुरुमा देखिया थियो कि?
लक्षण त मलाई अब आँखा दुख्ने, अनि आँखा पोल्ने, अनि लक्षण भनेको जिउहरू दुख्ने, अनि लास्ट यो स्टेजमा आएपछि त्यो खानै हेर्नै नमिल्ने रहेछ, भमिटिङ आउने, उल्टी आउने, छाद्ने,
खानेकुरा राख्ने बित्तिकै उल्टी हुने।
खानेकुरा अब त्यो खाना घरमा खान लाग्यो कि त्यो छादिहाल्ने, अनि त्यसको लक्षण चाहिँ त्यो रहेछ।
हजुर, भनेपछि सुरुमा चाहिँ तपाईँले कहाँ यहीँ भरतपुरमा देखाउनु भयो?
नारायणी समुदायमा मैले देखाएको थियो, अनि त्यहाँ अब उपचार नहो सकेर फेरि मलाई सिएमसी हाम्रो यहाँ चितवनमै नारायण भरतपुरमा त्यहाँ देखायो। त्यहाँबाट फेरि म त्यहाँ हप्ता 10 दिन 5-10 दिन जति बस्यो होला इलाजको रूपमा। अनि त्यहाँबाट चाहिँ फेरि म वहीँ भक्तपुरै गएको फेरि काठमाडौँ।
होस्।
जस्तै अब पानी खान समस्या छ, मिल्दैन भन्नुभएको छ है, शरीरलाई पानीको आवश्यकता त त्यति नै पर्छ। के छ पानी खाँदा नखाँदाखेरि झन् अरू केही समस्याहरू बल्झिने भन्ने खालको कुराहरू छ कि छैन? डाक्टरले के भन्नुहुन्छ?
डाक्टरले भन्नुभयो कि अब तपाईँले पानी खाँदै नखाने, पानी खायो भने मेडिसिन के दबाईसँग अलिकति खाए मात्रै हो बिहान बेलुका, त्योभन्दा अरू पानी खान मिल्दैन। तपाईँलाई पानी एकदमै तिर्खा लाग्यो भने अलिकति पानी मुखमा हाल्ने अनि कुल्लो गरेर त्यो पानीलाई फ्याँकिदिने र अनि दिनमा एउटा स्याउ खान सक्नुहुन्छ भन्नुभयो। पानी खान नमिल्ने, किनभने यो पानी हामी फेरि धेरै खायो भने, पानी खायो भने मेरो युरिनबाट पास नहुने, पेसाबबाट नगर्ने।
पास नहुने, अरू अङ्गहरू पनि भनौँ न फोक्सोमा पानी जम्ने यस्तो सबै।
ए भनेपछि पानी खाएपछि अन्य बरु अरू समस्याहरू देखिने हुने भएको भएर पानी चाहिँ नखाने भन्ने
हजुर, अरूलाई समस्या हुने। हजुर।
हजुर,
कुरा भयो होइन? के छ डाक्टरले भन्नु त भयो होला नि कि उहाँको किडनी लगभग मिल्ने अवस्थामा छ अथवा छैन, के छ त्यो विषयमा भाउजूलाई केही भन्नुभएको छ अथवा दाइलाई के?
डाक्टरले अब के भन्नुभयो भने अब उहाँको बडी हेर्दा त मिल्ने सम्भावना छ, ब्लड त त्यसै मिलेछ, अनि त्यही भएर अनि चेकअप चाहिँ गर्नुभयो हुन्थ्यो भन्ने एउटा किडनीको भनौँ न किडनीको साइज चाहिँ हेरिहाल्नु भन्नुभएको थियो।
हेराउनु भयो तपाईँको?
हेरेको छैन अब, किनभने त्यही समस्या त्यही हो मेन।
हेर आएन।
अब भनौँ न अब जुटाउन अब गाह्रो भयो, अनि त्यही भएर रोकिया हो क्या खास।
अनि बिचमा अब यस्तो भइसके पछाडि सरसहयोगको लागि कतै सङ्घ संस्थाहरू यस्ता पीडितहरूलाई सरकारले पनि धेरै राहतहरू दिएका छन् होइन?
हजुर।
अब त्यो खालको चाहिँ कुराहरू आएको छ कि छैन र कतै भन्नुभएको छ कि छैन तपाईँहरूको यो पीडा कसैलाई?
अब गाउँमा हामीले अब भने हो घरमा, गाउँघरमा है, अब गाउँघर सबैले सहयोग गर्छु भन्नुभएको सक्दो। र अनि मलाई नि गाउँबाट चाहिँ अब एउटा वडाबाट चाहिँ मलाई एउटा चिठी लेखेर चाहिँ मलाई दिनुभयो। त्यसले चाहिँ गर्दाखेरि चाहिँ मलाई डायलिसिस चाहिँ मलाई अहिले गाउँबाट चाहिँ अहिले हस्पिटलबाट चाहिँ डायलिसिस मलाई फ्री छ। र अरू मेडिसिनहरू दबाई खर्चहरू मलाई अब एउटा इन्जेक्सन लाउनुपर्छ, हप्तामा दुईचोटि मेरो डायलिसिस हुन्छ। डेली डायलिसिस हुँदाखेरि अब 1200-1300को एउटा इन्जेक्सन आउँछ, त्यो रगत बढाउने, त्यो लाउने आवश्यकता पर्छ मलाई। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। अहिले गाउँघरबाट चाहिँ मलाई सहयोग म सक्दो गर्छु भन्नुभयो।
भनेपछि गाउँघरमा सहयोग तपाईँलाई उठ्नेछ र अन्य त्यस्ता सङ्घ संस्था जति पनि सहयोग गर्ने सङ्घ संस्थासँग चाहिँ कुरा भएको छैन?
अहिले भएको छैन।
भएको छैन है। भाउजू अब दुईवटा बच्चाहरूलाई पनि स्याहार गर्नुपर्ने अवस्था छ, सानै छन्, स्कुल भर्ना पनि पक्कै पनि पढ्दै होलान् होइन?
हो, अब
अब दाइको यो अवस्था छ, पीडा त अवश्य त्यो हामी यो कति दुखा छ भनेर सोध्नुभन्दा पनि कसरी यसलाई मिलाउनु भएको छ भन्ने कुरा चाहिँ हामी सोध्न चाहन्छौँ।
नगरौँ।
के छ, कसरी मिलाइरहनु भयो?
अहिले अब कसरी अब इक्जाम सक्यो बच्चाहरूको होइन, अब इक्जाम सक्यो, अब भर्नाको लागि चाहिँ के गर्ने कसो गर्ने भइरह बच्चाहरूलाई अब पढाउन होइन। अब हर चिज के सबै कुरा अब सकेकै अवस्था छ अहिले। त्यही चिजमा अब बच्चाहरूलाई कसरी चाहिँ भनौँ न एउटा बोर्डिङकै ड्रेसको लागि होइन, जुत्ताको लागि, भर्नाको लागि होइन, एउटा हुन्छ नि बच्चाहरूलाई सम्पूर्ण चाहिने चिजहरूलाई कसरी जुटाउने भइरह, त्यही हो। अब जुटाउनलाई चाहिँ साह्रै गाह्रो भइरह, कसो गर्ने के गर्ने त्यसैमा छ म अहिले। हजुर।
अब यो चिज यो दुईवटा बच्चाहरूलाई तपाईँबाट हुने माया ममता, तपाईँमा हुने उपचारहरू अब हुने सम्भव छ या त छैन? अब कसरी चाहिँ यसको चाहिँ परिपूर्ति हुन्छ?
छैन,
अब खोइ त्यो अहिले सोध्न सकेको छैन। अब आफ्नो पनि अब बाल्यकालमैदेखिबाट अब त्यही अब टुक्रोपनमा हुर्केको मान्छे, अब भोलि अब आफू नहुने अवस्था भइसक्यो अहिले, भोलि यिनीहरूलाई पनि त्यस्तै हुन्छ कि भनेर त्यही मात्रै मनमा पीडा खाइरहन्छ क्या, दुःखी भइरहन्छु।
यस्तो कुरा नगर्नु प्लिज, तपाईँ त्यो कुरा नगर्नु,
ठिक छ यो नानीले चाहिँ
तपाईँ त्यो कुरा नगर्नु, मलाई एकदम नमन सक्दै सक्दिनँ।
साँच्चै नै यो अति नै दुःखद कुरा हो कि मान्छेको जीवनमा रोगले कसैलाई धनी गरिब भन्दैन होइन, तैपनि नसोचेको रोगबाट तपाईँले चाहिँ आफूलाई एउटा गुजारिरहनु भएको छ।
हजुर।
दुईवटा बच्चाहरूलाई चाहिँ स्याहार सुसार गर्ने आफ्नो ठाउँमा छँदैछन्।
प्लिज एकछिन नगराउँछन्।
तपाईँले पनि उपचार पाए म फेरि बच्चाको लागि के गर्छु भन्ने तपाईँमा पक्कै पनि त्यो जोस मरेको छैन होला।
हजुर। मरे खाएन।
अब हाम्रो भिडियो हेर्ने दर्शकहरू धेरै सहयोगी मनहरू हुनुहुन्छ अहिले, विशेष गरी
हजुर।
प्लिज नगर।
यस्ता मिडियाहरूमा आएर यस्ता पीडितहरूले चाहिँ अपिल गर्नुहुन्छ कि थोरै भए पनि एउटा सहयोग गर्नुहोस् ताकि मेरो परिवार मलाई चाहिँ पुरानै अवस्थामा फर्काउन सकोस् भन्ने चाहिँ चाहना सबैको हुन्छ होइन।
हजुर।
धेरैले त्यस्तो खालका चाहिँ सपोर्टहरू पाउनु भएको छ। अब त्यसको लागि दाइले हाम्रो भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब पहिलोपल्ट त म सबैलाई नमस्ते गर्छु है। मेरो अब यही नै हो कि अब भोलि अगर यो सहयोगको मनहरूले मलाई अरू केही सहयोग गर्न सक्नुभयो भने मेरो उपचार भयो थियो। उपचार भइसकेपछि भोलिको खण्डमा मैले बच्चाहरूलाई केही गर्न सक्थेँ कि भन्ने अझै नै मेरो मनमा आशा छ।
भाउजू
अब त्यही नै हो, अब सबैले सहयोग गर्न पाए हुन्थ्यो मलाई।
भनेपछि सबैले सहयोग गरिदिनुहोस् ताकि तपाईँहरूको सहयोगले मेरो उपचार भयो भने यी बच्चा बच्चीहरूलाई पनि मैले आफ्नो बाउको कर्तव्य म निभाउन चाहन्छु भन्ने तपाईँको चाहना हो।
हजुर।
भाउजू के छ अलिकति निकै
अब
नानीहरूलाई अलिकति सार्न के भन्न चाहनुहुन्छ सहयोगको लागि तपाईँको आफ्नो दुई शब्द राख्नु।
म अब सबै दर्शकहरूलाई होइन, आमा बाबु के अरे बुवा दाजुभाइ होइन, दिदीबहिनी सबैलाई यही बिन्ती गर्छु कि अब श्रीमानको उपचार पनि होस् होइन, त्यो क्रममा उहाँहरूले सहयोग गर्नुभयो भने मेरो श्रीमानको उपचार नि हुने अवस्था होइन। बच्चाहरूलाई नि यसो ब्याकग्राउन्डमा अब एकैचोटि अब कमाउने यताउति गर्ने भन्ने नै श्रीमान हुनुहुन्छ। अब अहिलेको स्थिति त ठप्पै छ अहिले भन्ने हो भने। त्यही हो, म दर्शक सबै सम्पूर्ण भिडियो हेर्नुहुने दर्शकहरूलाई चाहिँ के चाहन्छु भने त्यही सहयोगको आशामा एकदमै अपेक्षा राख्दछु।
जस्तै अब तपाईँलाई सहयोग गर्ने साँच्चीकै सहयोगी मनहरूले होइन हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ, कस्तो माध्यमबाट गर्ने भनौँ न, एउटा कसलाई कसरी चाहिँ तपाईँलाई केही सहयोग गर्नलाई पैसा नै कसरी ट्रान्सफर गर्ने, ब्याङ्क खाता कसरी सम्पर्क गर्ने भन्ने कुरा पनि हुन्छ होइन।
नकराउनु
के छ ब्याङ्क खाताहरू छन्?
हजुर।
छ।
मेरो छ है एउटा ब्याङ्क।
ठिकै छ, हामी भिडियोको लिङ्कमा त्यो राख्ने नै छौँ होइन। अब